नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल भाद्र महिनाको 14 गते श्री कृष्ण जन्माष्टमीको दिनमा यहाँ 9वटा राशिहरूलाई ठुलो सफलता मिल्दैछ। कुन कुन 9वटा राशिहरूले पूर्ण रूपले सफलता प्राप्त गर्न सक्नुहुन्छ, म सम्पूर्ण मेषदेखि मीन राशि 12वटा राशिहरूको जानकारी दिन्छु। तपाईहरूको राशि अनुसार के कस्तो फल प्राप्त गर्न सक्नुहुन्छ, नआत्तिकन अन्त्यसम्म तपाईँ यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने कृष्ण जन्माष्टमीको दिनमा के कामहरू गर्दा राम्रो, कुन कुन कामहरूमा तपाईँले पूर्ण रूपले सफलता प्राप्त गर्न सक्नुहुन्छ, आफ्नो दिनभरिको दैनिक क्रियाकलापलाई कसरी अगाडि बढाउन सक्नुहुन्छ, सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन यहाँहरूको माझमा सुरुवात गरौँ। सबभन्दा पहिले मेष राशिबाट। तपाईँ मेष राशिको व्यक्तित्व रहनुहुन्छ भने 2078 साल भाद्र महिनाको 14 गते श्री कृष्णको दिनमा यहाँहरूलाई आर्थिक लाभ हुँदैछ। धन पैसा राम्रो कमाउन सक्नुहुन्छ। बोलीका भरमा कामहरू बन्नेवाला छन्। मिष्टान्न भोजन प्राप्तिको योग रहेको छ। पैतृक सम्पत्ति, पुर्ख्यौली सम्पत्तिको लगानीबाट भोलिको दिनमा राम्रो आम्दानी गर्नको लागि सुखद र राम्रो समय रहेको छ। र यति बेला विशेष गरेर अध्ययन अध्यापनको क्षेत्रमा तपाईँ जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको लागि 2078 साल भाद्र महिनाको 14 गते अत्याधिक राम्रो र शुभ रहेको छ। पूर्ण रूपले सफलता प्राप्त गर्न सक्ने महत्त्वपूर्ण दिन रहेको छ। त्यसकारण मेष राशि हुने व्यक्तिहरूको लागि 2078 साल भाद्र महिना 14 गते कृष्ण जन्माष्टमीको दिनमा अत्याधिक शुभ र राम्रो रहेको देखिन्छ। वृष राशि, तपाईँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ भने तपाईहरूको लागि यस दिनमा मान सम्मान, पद र प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ। कृष्ण जन्माष्टमीको दिनमा सोटी ताकेका आँटेका कामहरू बनाउन सक्नुहुन्छ। यहाँहरूको लागि चाहिँ विभिन्न व्यक्तित्वहरूसँग, साथीभाइहरूसँग, आफन्तसँग यहाँहरूको भेटघाट रहन सक्ने हुन्छ। मिष्टान्न भोजनको योग रहेको छ। राम्रो पोसाकमा ठाटिएर अरूलाई आकर्षितहरू गर्न सक्ने, मान सम्मान प्राप्त गर्न सक्ने, नजिकको साथीहरू भाइसँग सबैसँगको सम्बन्ध तपाईँको राम्रो रहन सक्ने, प्रेम तथा दाम्पत्य जीवनमा राम्रो रहने, मन खुसी रहनेछ। मन र शरीरमा चञ्चलता चाहिँ अवश्य आउन सक्नेछ। त्यसकारण वृष राशि हुने व्यक्तित्वहरूको लागि यो दिन अत्याधिक राम्रो र शुभ रहेको छ। यहाँहरूको लागि भाग्य उदयको योग बनेको छ। यो महत्त्वपूर्ण समय रहेको देखिन्छ। अब हामी चर्चा गर्छौँ मिथुन राशि। मिथुन राशि हुने व्यक्तित्वहरूको लागि भाद्र महिनाको 14 गते कृष्ण जन्माष्टमीको दिनमा घरभन्दा बाहिरको कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। केही धनमाल हराउन सक्ने सम्भावना रहेका छन्। यहाँहरूको लागि चाहिँ मनमा खिन्नता र दुविधा रहन सक्ने सम्भावना रहेका छन्। त्यसैगरी छरछिमेकी आफन्तमा केही तपाईँको लागि असमझदारीहरू बढ्न सक्ने हुन्छ। घरभन्दा बाहिरको कर्म गर्दा राम्रो, नयाँ काम गर्नुभन्दा पुरानो कामलाई अगाडि बढाउनु राम्रो रहनेछ। केही तपाईँको धनमाल हराउने खर्च रहन सक्ने सम्भावना रहेको छ। त्यसकारण यहाँहरूले मिथुन राशि हुने व्यक्तिहरूको लागि चाहिँ 2078 साल भाद्र महिनाको 14 गतिको दिनमा अलिकति सावधानी रहेर अगाडि बढ्नु राम्रो। घरभन्दा बाहिर बाहिरी क्षेत्र राम्रो, वैदेशिक क्षेत्रमा रहने व्यक्तित्वहरूको लागि राम्रो हुन्छ र बाहिरी व्यक्तित्वहरूसँगको सम्बन्ध चाहिँ अत्याधिक राम्रो र उपयुक्त रहन सक्ने अवस्था देखिन्छ। अब हामी चर्चा गर्छौँ कर्कट राशि। तपाईँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ भने 2078 साल भाद्र महिनाको 14 गते श्री कृष्ण जन्माष्टमीको विशेष दिनमा तपाईहरूको लागि आकस्मिक रूपले धन प्राप्त गर्न सक्नुहुन्छ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। यहाँहरूको लागि सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी उद्योग व्यापार व्यावसायिक क्षेत्रमा हुनुहुन्छ, राम्रो रहनेछ। दाजुभाइ आफन्तसँगको सम्बन्ध तपाईँको लागि अत्याधिक राम्रो र शुभ रहनेछ। र त्यसैगरी हिजोको दिनमा रोकिएका कामहरू बन्नेछन्। परिश्रमको मूल्य प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। सन्तान पक्षको साथ र सहयोगले पनि कामहरू बन्नेछन्। आत्मविश्वासहरू बढ्नेछ। जोस जाँगर हिक्मतहरू यहाँलाई बढ्न सक्ने कर्कट राशिको लागि सुखद र राम्रो समय रहेको देखिन्छ। त्यसैगरी 2078 साल भाद्र महिनाको 14 गतेको दिनमा यो कृष्ण जन्माष्टमीको दिनमा सिंह राशिको लागि राज्य पक्षबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। विशिष्ट व्यक्तित्वसँग यहाँहरूको भेटघाट रहनेछ। त्यसैगरी कर्मको क्षेत्रमा यहाँले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। सोची टाकेको कामहरू बनाउन सक्नुहुन्छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। राजनीतिक सामाजिक क्षेत्रमा यहाँले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न अग्रज व्यक्तित्वसँग यहाँहरूको भेटघाट रहनेछ। सिंह राशिको लागि अत्याधिक राम्रो र शुभ रहेको छ। 2078 साल भाद्र महिनाको 14 गते र लाभ प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिहरूको लागि धर्म र कर्मले भाग्यले साथ दिने भएको छ। विभिन्न गुरुजन मान्यजन जस्ता व्यक्तित्वसँग तपाईँको सम्पर्कहरू बढ्नेछ। अग्रज व्यक्तिहरूको सल्लाहलाई मनन गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईँको परिश्रमबाट अरूले फाइदा लिने प्रयास गर्नेछन्। कन्या राशि हुने व्यक्तिहरूको लागि कर्म र भाग्यको संरक्षण रहेको छ। त्यसकारण आजको दिनमा तपाईँले धर्म कर्ममा अगाडि बढाउनुहोस्, धर्ममा मन लिनुहोस्, सामाजिक क्षेत्रमा लागि पर्नुहोस्। अवश्य कन्या राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। मनमा उत्साह थपिनेछ र मनमा आनन्दित रहनेछ। राजनीतिक सामाजिक क्षेत्रबाट पनि कन्या राशिले अत्याधिक राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण भाद्र महिनाको 14 गते विशेष दिन जन्माष्टमीको दिनमा कन्या राशिको लागि भाग्य र कर्मले साथ दिने अत्याधिक राम्रो र शुभ रहेको छ। अब हामी चर्चा गर्छौँ तुला राशिको लागि। तुला राशि हुने व्यक्तित्वहरूको लागि 2078 साल भाद्र महिनाको 14 गते मध्यम खालको समय रहेको छ। स्वास्थ्यमा बाधा रहनेछ, मनमा अस्थिरता रहनेछ, धन खर्च वृद्धिको योग रहनेछ। नयाँ कामभन्दा पुरानो कामलाई अगाडि बढाउनु राम्रो र शुभ रहनेछ। आफन्तमा तपाईँको चाहिँ विश्वासघात हुन सक्ने सम्भावना रहेको छ। तपाईँको आन्तरिक गोप्य कुराहरू बाहिरिन सक्ने हुन्छन्। त्यसकारण विशेष सावधानी रहनुपर्छ। तुला राशि हुने व्यक्तिहरूको लागि सपना बिग्रिनेछ, मनमा दुविधाहरू आउनेछन्, चोटपटकको सम्भावना पनि रहेको छ। सवारी साधन चढ्दा वा चलाउँदा विशेष सतर्क रहनुहोला। अलिकति सावधानी रहेर अगाडि बढ्नुभयो भने तुला राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण नयाँ काम होइन, पुरानो कामलाई अगाडि बढाउनुहोस्। अलिकति श्रीकृष्णको तपाईँले चाहिँ शक्ति प्राप्त गर्नको लागि तपाईँले चाहिँ कृष्णलाई पहेँलो वस्त्रहरू, पहेँलो फुलहरू चढाइदिनु होला, पञ्चअमृत चढाइदिन सक्नुहुन्छ। यति काम गर्नुभयो भने तपाईँ तुला राशि हुने व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो वृश्चिक राशिको कुराकानी गर्छौँ। तपाईँ वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ भने 2078 साल भाद्र महिनाको 14 गते वृश्चिक राशि हुने व्यक्तिहरूको लागि प्रेम तथा दाम्पत्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो रहनेछ। त्यसैगरी भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। मिष्टान्न भोजनको योग रहनेछ। मान सम्मान पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न टाढिएका साथीभाइहरूसँग यहाँहरूको वृश्चिक राशिको लागि भेटघाट रहनेछ। मनमा उत्साह थपिनेछ। छोटो दूरीको यात्राहरू गर्न सक्नुहुन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि 2078 साल भाद्र महिनाको 14 गते श्रीकृष्ण जन्माष्टमीको दिनमा अत्याधिक राम्रो र शुभ रहेको छ। अब हामी धनु राशिको चर्चा गर्छौँ। धनु राशि हुने व्यक्तिहरूको लागि भाद्र 14 गतिको दिनमा सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। शत्रुहरूलाई ठाउँको ठाउँ परास्त गर्न सक्नुहुन्छ। स्वास्थ्यमा केही सुधार भएर अगाडि बढ्न सक्नुहुन्छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। व्यापार व्यवसायमा लाभ प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा तपाईँलाई नराम्रो चिताउने, कुभलो गर्ने व्यक्तिहरू पनि तपाईँको सम्पर्कमा आउनेछन्, घुँडा टेकेर आउनेछन्। तपाईँको विजय हासिल रहनेछ र मनमा उत्साह थपिनेछ। आँटे सोचेको कार्यहरूमा धनु राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी रहेको छ मकर राशि। मकर राशिको व्यक्तित्व रहनुहुन्छ भने 2078 साल भाद्र महिनाको 14 गते अत्याधिक राम्रो र शुभ रहेको छ। सन्तान पक्षको साथ र सहयोगले कामहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो रहनेछ। पढाइ लेखाइमा यहाँको मन जान्छ। विद्यार्थी भिसा विदेशहरू जानेहरूको लागि राम्रो रहेको छ। सन्तान छन्हरू पनि तपाईँका सन्तान पक्षको साथ र सहयोगले कामहरू बनाउन सक्नुहुन्छ। आफ्नो बौद्धिक क्षमताहरू प्रदर्शन गरेर दुनियाँलाई मकर राशिले चकित बनाउन सक्नुहुन्छ। आत्मविश्वास बढाउन सक्नुहुन्छ। अत्याधिक राम्रो र शुभ रहेको छ। मकर राशिको लागि 2078 साल भाद्र महिना 14 गते श्रीकृष्णको सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो दिनमा आज राम्रो सफलता प्राप्त गर्नको लागि ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्रहरू जाप गर्न सक्नुहुन्छ। कृष्ण भगवानलाई तपाईँले चाहिँ शुद्ध जलहरू, पञ्चामृत चढाइदिन सक्नुहुन्छ, मिठाई चढाइदिन सक्नुहुन्छ, पहेँलो फुल चढाइदिन सक्नुहुन्छ। यहाँले यति काम गर्नुभयो भने धेरै राम्रो हुन्छ। त्यसैगरी कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि 2078 साल भाद्र महिनाको 14 गते श्री कृष्ण जन्मेको विशेष दिनमा, यस दिनमा कृष्ण जन्माष्टमीको दिनमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि घर परिवार आफन्तसँगको सम्बन्ध राम्रो हुनेछ। तपाईँको लागि मनमा खिन्नता भने अवश्य आउन सक्ने सम्भावना रहेको छ। पशु चौपाया कृषि आदि क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। जग्गा जमिन आदि क्षेत्रबाट लाभ प्राप्तहरू गर्न सक्नुहुन्छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। मातृपक्षको साथ र सहयोग आदि कार्यहरूबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। गाडी सवारी साधन, बाइकहरू।
किन्न चाहनुहुन्छ भने बाइक गाडीहरू किन्न सक्नुहुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो दिन अत्याधिक राम्रो र शुभ रहेको छ। र अन्त्यमा रहेको छ मीन राशि। तपाई मीन राशि हुने व्यक्तित्वहरूको लागि 2078 साल भाद्र महिनाको लागि जुन 14 गते श्रीकृष्ण जन्माष्टमीको दिनमा साहस पराक्रम आत्मविश्वासहरू वृद्धि गर्न सक्नुहुन्छ। आँटे टाँकीको कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। दाजुभाइ आफन्तको साथ र सहयोगले कामहरू बन्न सक्नेछन्। अत्याधिक शुभ र राम्रो रहन सक्नेछ। त्यसकारण मीन राशि हुने व्यक्तिहरूको लागि अत्याधिक शुभ र राम्रो रहने देखिन्छ। मीन राशिलाई सम्पूर्ण साथीभाइहरूको साथ र सहयोगले सारा रोकिएका कामहरू बन्नेछन्। व्यापार व्यवसाय, जागिरी नोकरी, उद्योग व्यापार, प्रेम दाम्पत्य जीवन हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मीन राशिको लागि अत्याधिक राम्रो र शुभ रहेको छ। आदरणीय सम्पूर्ण भक्तजन एवं दर्शकहरू, मैले 2078 साल भाद्र महिनाको 14 गते सम्पूर्ण मेषदेखि मीन राशि 12वटा राशिहरूमध्ये 9वटा राशिलाई विशेष लाभ या महत्त्वपूर्ण सम्पूर्ण राशिहरूको राशिफल बताएँ। यद्यपि तपाईँलाई यस्तो खालको राशिफलहरू मन पर्यो भने हाम्रो च्यानलबाट म तपाईँलाई दैनिक रूपमा राशिफलहरू जानकारी दिने प्रयास गर्नेछु। आजको यो महत्त्वपूर्ण कृष्ण जन्माष्टमीको दिनको राशिफल सुनेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरू भक्तजनहरूलाई विशेष धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।